नमस्ते सबैजनालाई। अब हामी चाहिँ यहाँ आज मसल अफ म्यास्टिकेसन पढ्न गइरहेको छौँ।
यो चाहिँ म्यासेटर मसल्स। अब यसको लोकेसन भनेको चाहिँ हाम्रो फेस र प्यारोटिड रिजनतिर हुन्छ। यसको फर्स्टमा चाहिँ ओरिजिनको कुरा गरौँ। ओरिजिनमा चाहिँ दुईवटा, एउटा भनेको चाहिँ सुपरफिसियल पार्ट र डिप पार्ट हुन्छ। फर्स्टमा चाहिँ सुपरफिसियल पार्ट भनेको चाहिँ anterior two third of the lower border of zygomatic arch र त्यहीसितै चाहिँ जाइगोमेटिक प्रोसेस अफ म्याक्जिलाबाट आउँछ भने चाहिँ यसको चाहिँ डिप पार्ट भनेको चाहिँ deep surface and lower border of the posterior one third of the zygomatic आर्चबाटै आउँछ। दुइटै भनेको जाइगोमेटिक आर्चबाटै आउने हो। र यसको इन्सर्सन भनेको तलतिर गएर चाहिँ यही outer surface of the ramus of the म्यान्डिबलमा गइरहेको छ। अब यसको नर्भ सप्लाईको कुरा गर्ने भनेको चाहिँ एन्टेरियर डिभिजन अफ म्यान्डिबुलर नर्भबाट चाहिँ एउटा म्यासेटेरिक नर्भको लागि चाहिँ ब्रान्च आउँछ, त्यही नर्भले नै यसलाई सप्लाई गर्छ। र यसको एक्सन भनेको चाहिँ यसले मेनली गर्ने भनेको चाहिँ हाम्रो स्ट्रङ इलिभेटर हो, यो म्यान्डिबलको इलिभेसन गराउँछ। अनि यसको एप्लाइड एस्पेक्टमा चाहिँ हाम्रो यदि क्लोस्ट्रिडियम टिटानीले चाहिँ इन्फेक्सन गरायो भने चाहिँ यसको चाहिँ टोनिक स्प्याजम हुन्छ। यसलाई चाहिँ मेडिकली ट्रिस्मस भनिन्छ यो टर्मिनल चाहिँ। अब हाम्रो अर्को मसल्स अफ म्यास्टिकेसन भनेको चाहिँ मिडल टेरिगोइड र माथिको लेटरल टेरिगोइड। फर्स्टमा चाहिँ मिडल टेरिगोइड। अब यो भनेको चाहिँ मिडल टेरिगोइड। मिडल टेरिगोइडको पनि दुईवटा हुन्छ ओरिजिनमा चाहिँ, एउटा भनेको चाहिँ सुपरफिसियल हेड, अर्को भनेको डिप हेड। अब सुपरफिसियल हेड भनेको चाहिँ म्याक्जिलाको ट्युबरसिटीबाट आउँछ र थोरै भनेको चाहिँ हाम्रो पिरामिडल प्रोसेस अफ प्यालाटाइन बोनबाट आउँछ। यो यहाँनिर भनेको यो ठ्याक्कै पछाडितिर हुने भनेको pyramidal process of palatine bone। अनि अर्को यसको डिप हेड। डिप हेड भनेको चाहिँ हाम्रो लेटरल टेरिगोइड प्यालेटको चाहिँ मिडल सर्फेसबाट यसको डिप हेड आउँछ। अब यसको इन्सर्सन भनेको तलतिर गइरहेको छ। तलतिर चाहिँ ठ्याक्कै हाम्रो ऱ्यामसको चाहिँ मिडल सर्फेसतिर जान्छ र ठ्याक्कै यहाँनिर हाम्रो एङ्गल अफ म्यान्डिबलमा जान्छ इन्सर्सन। अब यसको नर्भ सप्लाई भनेको चाहिँ यसको नर्भ टु मिडल टेरिगोइड हो, जो चाहिँ मेन यसको नर्भ ब्रान्च भनेको चाहिँ main trunk of the mandibular नर्भबाट आउँछ। अरू सब मसल्स अफ म्यास्टिकेसन भनेको चाहिँ anterior division of mandibular nerve, तर यसको चाहिँ ट्रङ्क अफ the mandibular नर्भबाट आउँछ। अनि यसको मेन एक्सन भनेको चाहिँ इलिभेसन अफ the mandible हो र यसको एलोङ विथ यो लेटरल टेरिगोइड र मिडल टेरिगोइड दुइटाले चाहिँ च्युइङ मुभमेन्टहरू देखाउँछ। र अर्को मसल्स भनेको यो माथितिर हुने भनेको चाहिँ लेटरल टेरिगोइड। लेटरल टेरिगोइडको पनि ओरिजिन दुईवटा हुन्छ, एउटा भनेको चाहिँ अप्पर हेड माथितिर हुन्छ र अर्को भनेको लोवर हेड भनेको तलतिर हुन्छ। अनि अप्पर हेड भनेको चाहिँ हाम्रो इन्फ्राटेम्पोरल सर्फेसमा चाहिँ ठ्याक्कै यहाँनिर माथितिर ग्रेटर विङ अफ स्पिनोइडबाट आउँछ र लोवर हेड भनेको अघि त्यही भनेको लेटरल टेरिगोइड प्लेटको चाहिँ लेटरल सर्फेसबाट चाहिँ लेटरल टेरिगोइड मसल्सको ओरिजिन हुन्छ भने चाहिँ मिडल सर्फेसबाट मिडल टेरिगोइड मसल्सको ओरिजिन हुन्छ। र यसको अल्टिमेटली इन्सर्सन हुने भनेको चाहिँ हाम्रो ठ्याक्कै यहाँनिर म्यान्डिबुलर को ठ्याक्कै माथितिर चाहिँ कोरोनोइड प्रोसेसनिर त्यहाँनिर टेरिगोइड फोभिया हुन्छ। त्यही टेरिगोइड फोभियामा गएर चाहिँ यो लेटरल टेरिगोइड मसल्सको इन्सर्सन हुन्छ एलोङ विथ the त्यो टेम्पोरोमेन्डिबुलर जोइन्टलाई कभर गर्ने क्याप्सुलसित। र यसको नर्भ सप्लाई भनेको चाहिँ मेनली हाम्रो अघि भनेअनुसार anterior division of the mandibular नर्भबाट आउँछ सबै, एक्सेप्ट the middle pterygoid, जसको लागि चाहिँ ट्रङ्कबाट आउँछ। यसको मेन एक्सन भनेको चाहिँ अब हाम्रो यसले चाहिँ डिप्रेसन अफ the mandible गर्छ र सँगसँगै प्रोट्रुजन पनि गर्छ। लेटरल टेरिगोइड मसल्सको ठ्याक्कै माथितिर हुने भनेको चाहिँ म्याक्सिलरी आर्टरी। अब म्याक्सिलरी आर्टरीको चाहिँ तिनवटा पार्ट हुन्छ, फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्ट। अब यसको लागि चाहिँ अर्को भिडियो। ल, लास्टमा भनेको चाहिँ हाम्रो टेम्पोरालिस मसल्स। टेम्पोरालिस मसल्स भनेको माथितिर फ्लोर अफ the temporal फोसाबाट आउँछ, ट्याक्कै तल इन्फेरियर टु टेम्पोरल लाइन र त्यहाँनिर चाहिँ टेम्पोरल फेसियाबाट पनि यसको ओरिजिन हुन्छ। अनि अल्टिमेटली यो इन्सर्सन तलतिर गएर चाहिँ ठ्याक्कै मिडल सर्फेस र एन्टेरियर बोर्डर अफ the यहाँनिर कोरोनोइड प्रोसेस अफ the म्यान्डिबलमा जान्छ। यसको मेनली नर्भ सप्लाई भनेको चाहिँ हाम्रो deep temporal branch of mandibular nerve। अनि यसले पनि हाम्रो इलिभेसन अफ ज गराउँछ, जस कारणले क्लोजिङ अफ माउथ हुन्छ। र यसको चाहिँ पछाडितिरको पोस्टेरियर फाइबरले चाहिँ रिट्र्याक्सन अफ ज गराउँछ। र अल्टिमेटली यो सब जति पनि मसल्स अफ म्यास्टिकेसन छ, यसलाई चाहिँ सप्लाई गर्ने भनेको चाहिँ second part of maxillary artery। अघि हामीले यसमा देखाएको थियौँ, लेटरल टेरिगोइडको माथि हुने भनेको म्याक्सिलरी आर्टरी। यसकै सेकेन्ड पार्टले चाहिँ सबै मसल्स अफ म्यास्टिकेसनलाई चाहिँ सप्लाई गर्छ। अब यहाँनिर ठ्याक्कै मिडल टेरिगोइडको माथितिर हुने भनेको चाहिँ यो जिब्रोतिर जाने भनेको चाहिँ लिङ्गुअल नर्भ, यो ठ्याक्कै जिब्रोतिर गएको छ, त्यही भएर यो भनेको चाहिँ लिङ्गुअल नर्भ। अनि ठ्याक्कै यसको पछाडितिर हुने भनेको चाहिँ यो भनेको चाहिँ हाम्रो inferior alveolar nerve। Inferior alveolar नर्भले चाहिँ ठ्याक्कै हाम्रो यो जको टुथहरू त्यो एरियातिर चाहिँ सप्लाई गर्छ, नर्भ सप्लाई।